गाइजहरू, यो चाहिँ प्रिन्सेस बन्ने ठाउँ है। यो चाहिँ भोलिको लागि कस्तो दामी भइरहेछ है। वाउ, देख्न सक्नुहुन्छ।
राम्रो देखेको साँच्ची नै।
हो,
आमामामा, यो लग्यो भने त भोलि त तिमी
तपाईँ त सिकुटी हुनुहुन्छ।
त यो लग्यो भने त मान्छे बेहोस भएन भने मलाई भन्नु।
राम्रो राम्रो राम्रो
कस्तो दामी साँच्ची नि क्या।
हो त है।
लरतर त हेर्छ कान्छीले साडी। त्यो दामी छ।
साडीको प्राइस सुरु ढले।
होइन होला, के हो?
हेलो नमस्ते सेवा सम्पूर्णमा तपाईँलाई स्वागत छ रविना राई च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम, एकदम ठिक छौँ साथीहरू। अनि हिजोसम्म चाहिँ म कालाबजारमा थिएँ, अब चाहिँ म धरान आइसकेको साथीहरू। अनि ब्लग हेर्नुभएको भएन मेरो, हेर्नुभयो भने थाहा होला होइन। अनि आज चाहिँ हामी सपिङ गर्नु जानु लागेको क्या, अब भोलिको लागि सपिङ गर्नु जानु लागेको। के के किन्छौँ के के गर्छौँ हेर्नु होला साथीहरूले। चाहिँ अब के हो अब त्यो ब्लग हेरेर थाहा हुन्छ है। अनि साथीहरू हामी चाहिँ यहाँ साडी किन्न आइसक्यौँ पसलमा। चारजना छौँ, फुपूहरू, दिदी, म। यहाँ भोलिको लागि चोला हेर्दैछौँ, चोला
तपाईँको कुन कलरको छ? राम्री राम्री आउनु पर्छ। गोल्डन लगाउनु।
राम्री भएर भोलि
कुनले दामी आउँछ?
गोल्डन लगायो भने जुनमा पनि मिल्छ तिम्रो। मुढा चाहिँ त सुनपट्टि बस न यता आएर बहिनी, कता बस्नु?
बस्नु।
ठिकै छ त यो खुल्ला खुल्ला लगाउनु। अलि लामो चाँद छोपेको झन् राम्रो
राम्रो।
हुन्छ।
होइन।
यस्तो ट्राई गर नि कस्तो
छ त कलर।
दुवैजना लानु हुने।
ट्राई गर कि अनि भयो भने तर कुहिनेको नकुहिनेको होइन।
मेरो पनि यहाँ छ चोला, साडी लानुपर्ने छ साडी।
उसले जोड्छ।
भित्र छ त ट्राई गर्नु।
बसियो है गाइजहरू। खोइ अरूमा चाहिँ छैन
अरू त त्यही स्ट्रेचिङवाला चाहिँ लाउनु त्यस्तो।
त्यस्तो देखाउनु नि हेर। अनि यति नै हो यो चाहिँ, यो वाला चाहिँ
यो वाला चाहिँ यति नै छ अहिले। यो पहेँलो कलेजी स्किन चारवटा कलर छ यसको।
देखाउनु त अर्को खालको। तिम्रो होइन कलर चाहिँ लानु पऱ्यो क्या। हेर्नु त सेम त होला नि यो चाहिँ।
अँ सेम हो त्यस्तो।
कलर
यो मन परेन?
त्यो हेरिदिनु नि।
त्यो हेरिदिनु लास्टको
त्यही मन पऱ्यो रे हाम्री बुहारीलाई, चोलालाई।
योलाई, यो चोलालाई।
यो चोलालाई यो चाहिँ के भन्नु अब, यसलाई केटा खोज्न आएको ऊ त्यहाँ, केटीलाई केटा खोज्न आएको यहाँ।
केटा त खोजिसक्यो, यो हेर्न अलि लाग्यो होला।
अरू
त्यो भन्न यसको नाम राख्नु पर्यो है एकछिन है, एकछिन सोधेर आउँछु।
भेट्नु भएन?
बाहिर झुन्डाएको कुन कलर हो?
यो चाहिँ छैन, अरू छ।
ए
दाम त 35 3200 पर्न गयो बुटीको।
3200 मिल्छ होला नि त नि।
3500को 3200 मैले 300 रुपियाँ घटाएर भनेको, 33 मात्रै छ।
ढल्छ कि के म त ढल्छ कि।
पेटीकोट पनि पाइहाल्छ रेडिमेड।
यसमा सेटमा, यसकै सेटमा कि किन्नु पर्ने त्यो चाहिँ?
यो उसले
बेग्लै किन्नुपर्छ नि,
ए
यस्तोले धेरै खायो है।
जियो बुटीको
एउटा मात्रै। म चाहिँ अगाडि फर्केर
साउजी मिलाउनु अरे।
यो चाहिँ मिलाउनुहोस् त
बेहुली भएर लाउँछु म यहाँ टक्कसँगले।
टक्कसँगले मिलाएर।
दाम सोधेर गएको सबैको
राम्रो राम्रो देख्यो भने लाने हो,
त्यहाँनिर फर्केर आएर अहिले यहाँ आएर किन्यो।
नलाने।
तपाईँले राम्रो देख्छ नि सिकुटेलाई।
लिएर आउँछ हजुरको चित्त बुझ्छ त लिएर आउँछ।
अनि हजुरले त्यही भएर अझ झन् चित्त बुझाइदिनु हामीलाई। त्यो पनि बराबर रविनाको साडी नलगाउने रहेछ कस्तो देख्छ भने। अनि उसले पैसा हालेर लान्छ, म यहाँ मेरो जिउमा यहाँ चाहिँ ए होइन
सिम्पलै छ तर छेउछेउकोले खायो है। साडी दोकानमा गएको, साडीको प्राइस सुनेर ढले
ढले ढले ढले लौ न
ढले। राम्रो देख्दो रहेछ
दामी हो नि त, पैसा पनि दामी नै छ नि त।
हो। अँ देख्ने भयो। ओ
यस्तो राम्रो देखेको साँच्ची नै।
हो,
यो लग्यो भने त भोलि त
तपाईँ त सिकुटी हुनुहुन्छ।
तिमी त यो लग्यो भने त मान्छे बेहोस भएन भने मलाई भन्नु, मान्छे बेहोस भएन भने मलाई भन्नु।
राम्रो राम्रो राम्रो
कस्तो दामी साँच्ची नि क्या, लरतर त हेर्छ कान्छीले साडी त्यो दामी छानेर मरेछ।
हो त है।
के गर्ने, लाने कि नलाने?
है
कस्तो राम्रो हो साँच्ची यो तल बुटी क्या ठ्याक्क साँच्ची हो कान्छी।
त्यही त।
फेरि
साडी मिलायो अब सुन पसलतिर है।
केटाकेटीहरूको लागि यो रेडिमेड उयो त पाउँदैन होला नि।
ओ
त्यो चुरा कि, तर यो ठुलो मान्छे जस्तो डिजाइन भएको बच्चाहरू छैन।
त्यो पञ्चरत्न थियो जस्तो लाग्छ। कत्रो बच्चाको लागि हो?
श्री पञ्चरत्न ज्वेलर्स।
ए 5-6 महिनाको लागि त्यस्तो सादाबाट मात्रै हो। यस्तोलाई त हुँदैन, हातमै थाम्नु सक्दैन, यो त भित्र रड लाउनु पर्छ। अनि यो नभएको चाहिँ 5-6 वर्षको महिना भित्र खोकहरू छ कि।
साडीहरू किन्यो अनि त्यसपछि त अब किन्नै पर्यो, चुराहरू सेटमा मिलाउनु पर्यो। चुरा हेर्नु हुँदैछ यहाँ चाहिँ भोलिको लागि सेट मिलाउनु। कस्तो राम्रो झुम्का है उता हेर्नु न।
त्यही त मैले पनि त्यही विचार गर्छु कि यसो हेर्छु फेरि राख्छु थपक्क। कसरी हो यो चाहिँ?
बोकाको 350 जति
यति के पालामा
हामी चाहिँ सपिङ गरेर आएर पनि अब चटपटे खान लागेको
कहाँ गयो? दुईटा चम्ची दिनु नि अझै। भरे भरे चटपटेमा नदिने, यसले खान्छु हामी। कान्छी बहिनी आऊ, आज आउँदैछ।
हो। खानु खानु म गर्छु। आलु निम्ति आउन
यहाँ बस्नु न, गोलोसँगले भने उता फर्काएर जाँदा अरू मान्छे यहाँ त हल्का पनि आएको बेला त गर्नु हुँदैन,
यता आऊ दिदी, यता। भर्खर आउनुभएको खोटाङ बाटो दिदी र छ्यामा है फुपू।
फुपू
ए फुपू,
मलाई फुपू भन्नु कि मेरो बहिनीलाई चाहिँ खाना हुन्छ कस्तो छैन हौ यो दार्जिलिङ त।
फुपू। चटपटे पनि आयो, चटपटे फेरि आयो हाम्रो चाहिँ। टेस्ट गर्नु के गर्नु लु। हामी चाहिँ बजारबाट पनि आइसक्यौँ किनमिन गरेर। अब हेर्नु होला डेकोरेसनहरू कस्तो कस्तो छ यहाँ। ल भोलिको लागि रेडी हुँदैछ यहाँ। यस्तो हुन्छ। केबिन काकाको छोरीको चाहिँ भोलि चाहिँ पासमै छ, लगाइसक्नु भएछ फोटो चाहिँ। यो चाहिँ के हो यो चाहिँ? ए ल गाइसहरू, भोलिको लागि चाहिँ रेडी हुँदैछ, अझै हुनु बाँकी छ। दामी दामी हुँदैछ, हेर्नु होला।
यिनीहरू त टेन्टमै आउँछ नि, ल्याउँछ उनीहरूले, ल्याउनु त नल्याउने होइन, तर कत्रो छ त्यो त हेरेको छैन नि त।
साथीहरू, म चाहिँ आइसकेँ, हामी सबै आइसक्यौँ। अनि मैले चाहिँ भोलिको लागि साडी, ओ my God, भोलिको लागि चाहिँ साडी, यो कलर चाहिँ मैले लाएको थिइनँ क्या, पहेँलो कलरको। अब भोलि कस्तो हुन्छ हेर्नु होला। भोलि राम्रै राम्रै भएर रेडी हुन्छु म चाहिँ। यो चाहिँ फल्स होइन, कति बेला लाउनु, आज आज गयौँ, भोलिको लागि चाहिँ आजको आजको गएर यस्तो यो भरेको रहेछ, त्यही भएर धेरै लियो क्या, नभए सिम्पलै छ। यहाँ यता भरेको भएर चाहिँ धेरै लियो। डेकोरेसनहरू पनि हुँदैछ होइन, अलिअलि हुनु बाँकी रहेछ। म एकछिनमा भिडियो गर्छु है त। ओहो, दामी भएछ त हौ। ल साथीहरू त खतरा भइसकेछ है, खतरा भइसकेछ। अझै कति टाइम लाग्छ?
टाइम लाग्छ आधा घन्टा।
ए वाउ, प्रिन्सेस बस्ने ठाउँ गाइजहरू, यो चाहिँ प्रिन्सेस बस्ने ठाउँ है। यो चाहिँ भोलिको लागि कस्तो दामी भइरहेछ है।
यहाँ आउँदै हुन्छ त्यो आउँछ यसमा। यहाँ आइहाल्छ, आउँदैन।
वाउ,
बाटो कता
देख्न सक्नुहुन्छ त्यो हाम्रो काकाको छोरीको भोलि चाहिँ पास्मी।
त्यसो नयाँ कपडा धुन्छ नि त,
यसरी आउँछ अरे, यसरी खरे पारेपछि
त्यसो नयाँ कपडा धुन्छ नि।
कुन बाटो?
यहाँ चाहिँ भोलि काकाको छोरी
यो गेट यति नै खोलिन्छ होइन,
खोइ छोरीको यहाँ चाहिँ यसरी टक्क बस्छ, यसो गरेर दामी भएछ डेकोरेसन त। वाउ,
पुरा खोल्दैन नि।
ल दामी छ नि, दामी भोलिको लागि। यहाँ चाहिँ यसो गरेर यतातिर यस्तो छ।
4 फिट 6 फिट टेबल पनि चिन्दैन क्या हो।
काकाको छोरी भोलिको प्रिन्सेस चाहिँ। ल यता चाहिँ यस्तो, अनि यता चाहिँ भर्खर बन्दैछ साथीहरू। ल आजलाई चाहिँ भ्लग यति नै, भोलि आउँछ भ्लग चाहिँ गाइसहरू भव्य रूपमा। Thanks for watching, bye.